यता बस्नु।
दिइहालेँ।
प्रदेश कमिटीको सदस्य। हजुर
एउटा ज्ञापन पत्र लिएर आएको।
हजुर।
पूर्व तारिक धेरै पनि
यसो भयो तपाईँलाई मैले ठ्याक्कै 10:30मा बोलाएको
हामी 10:15 बजी आइपुगेको थियौँ।
कहाँ हुनुहुन्थ्यो त?
हामी बाहिर बसिरहेको थियौँ, मैले पठाइराखेको थिएँ, एकछिन रोक्नुहोस् भन्नुभयो, रोक्दा रोक्दा
किन भन्नु भएन त?
अनि तपाईँ यहाँभित्र बिजी नै हुनुहुन्थ्यो।
मैले अझ म 10:15मा यहाँ झरेको, आज झन्डा पूजा थियो, 10:15मा आएर 10:30मा तपाईँलाई टाइम दिएछ, 10:30 सकेपछि 11 बजी हाम्रो कार्यालय बैठक छ भनेपछि मैले तपाईँले किन आउनु भएन भनिरहेको।
हामी बाहिर बसिरहेको, एकछिन वेट गर्नु भन्नु, को छिर्नु भएको थियो, ढिलो भयो।
ए ल, सबै एउटै टिमको हो? के नाम तपाईँको?
नेपाल कम्युनिस्ट पार्टी बहुमत, श्री प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रशासन कार्यालय प्युठान। विषय ज्ञापन पत्र। न्याय सच्चाइ अग्रगमनको वाहकको रूपमा स्थापित हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी बहुमत तमाम खाले विकृति, विसङ्गति र व्यथितिसँग निर्मम सङ्घर्ष गर्दै ओजपूर्ण, अर्थपूर्ण र विभेदपूर्ण आन्दोलनको बलशाली नेतृत्व गरिरहेको छ। इतिहासका दशी प्रमाण साक्षी छन्। राष्ट्रियता, जनतन्त्र, जनजीविका सवालमा हाम्रो पार्टी जस्तोसुकै मूल्य चुकाउन र सङ्घर्ष गर्न तयार भएको छ। यति बेला देशमा एकातिर बाढीको वितण्डाले जनताका छाकबास विहीन छन् भने अर्कोतिर चाडपर्वको महँगीले जनता छाक बास्न जोगाउन नसक्ने गरी पिल्सिएका छन्। जनता राज्य खोजिरहेको छन् भने राज्य रमिते बनिरहेको छ। कात्रोमा पनि कमिसन खान पछि नपर्ने व्यवस्था र व्यवस्थाका हिमायतीहरूसँग राहत, उद्धार, व्यवस्थापन र घाइतेहरूको उपचार बेपत्ताको खोजी अपेक्षा गर्नु पनि आम निमुखा जनको अपराध हुन गएको छ। भूमि मान्छेहरूको लागि राज्य आकाशको फल आँखातरी मल भन्ने उखान जस्तो भएको छ। केही मुठीभर मान्छेको कब्जामा राज्य र राज्यका संयन्त्रहरू छन्, त्यसलाई जनताको राज्य बनाउनु पर्छ। त्यो अभियानमा हामी छौँ र हाम्रो पार्टी छ। राज्य दोहन गरिरहेको धमिराहरू, दलाल तस्करी, भ्रष्टाचारी, कालोबजारी, सुदखोर र आर्थिक आतङ्क विरुद्ध हाम्रो पार्टी भ्रष्टाचारका विरुद्ध जनएकता अभियान तीव्र रूपमा सञ्चालन गरिरहेको छ। यसै सन्दर्भमा आर्थिक आतङ्क र सामाजिक समसामयिक विषयमा निम्न माग राखी यो ज्ञापन पत्र पेश गर्दछु।
फोटो खिच्नु, भिडियो धेरै नखिच्नु, फोटो खिच्नु न।
हजुर हजुर, उहाँको भिडियो।
1. सीमा तथा सवारी साधन, होटल, रेस्टुरेन्ट लगायत अन्य उपभोग्य सरसामान किनमेलमा गरिने ठगी, पाकेटमार, ज्याजती, लुटपाट नियन्त्रण गरियोस्। 2. गुणस्तरीय तथा खाद्यान्न वस्तुको बिक्री वितरण तथा उपभोगमा रोक लगाइयोस्। कालो बजारी नियन्त्रणका लागि व्यापक बजार अनुगमन गरी कारबाही दायरामा ल्याइयोस्। 4. चाडबाडका नाममा हुने जुवा, तास, जाँड रक्सी लगायतका सामाजिक हिंसालाई कडाइ गरियोस्। 5. विभिन्न प्रकृतिको चोरी, तस्करी, नदीनाला दोहन लगायतका कडा नियमन तथा नियन्त्रण गरियोस्। अवैध क्रसहरू बन्द गरियोस्। 6. वित्तीय आतङ्क रोक्न ठोस कदम चाल्नुपर्ने र मिटर ब्याजीलाई कारवाही गरियोस्। 7. दूषित मनसायका चेक तथा तमसुक खारेज गरियोस्। 8. सरकारी कार्यालय कर्मचारीलाई अनिवार्य स्वदेशी उत्पादनमा प्रयोग गर्न नीति बनाइयोस्। 9. बैंक तथा वित्तीय संस्था र एक अङ्क र स्थिर ब्याजदर कायम गर्नुका साथै जनताको जग्गा जमिन घरबास लिलाम नगर्न कडा प्रावधान राखियोस्। 10. लागु औषधको किनबेच र प्रयोगमा कडाइ गरी कारवाही गरियोस्। 11. चाडबाड लक्षित गरी सडक सवारी साधन र सवारी चालकलाई व्यवस्थित गरियोस्। 12. क्षमताभन्दा बढी यात्रु राख्ने, मापसे वा लापसे गर्ने, नियमभन्दा बढी भाडा लिने, तीव्र गतिमा चलाउने लगायतका क्रियाकलाप रोकियोस्। 18 असोज 2081, इन्चार्ज दिदीप्यमान सिंह।